सेभ लाइफ सेभ ड्राइभद्वारा कालिम्पोङ जिल्ला पुलिस अनि क्रिस्चियन मोटरसाइकल एसोसिएसनद्वारा आज कालिम्पोङमा जानकारीमूलक मोटरसाइकल र्याली निकालियो। कालिम्पोङको थाना डाँडादेखि डम्बर चोक हुँदै 11 माइल डेलो फाटकबाट दुर्पिनको डिप चोकसम्म र्याली निकालियो भने आजको र्यालीमा भारतीय सेनाका जवानहरूले पनि भाग लिएका थिए। र्याली अन्तर्गत वाहन चलाउँदा सिट बेल्ट लगाउनु पर्ने, दुई चक्के वाहन चलाउँदा हेलमेट लगाउनु पर्ने, साथै साथै नशा नगरी वाहन चलाउन र साँघुरो जग्गामा पार्किङ नगर्ने जस्ता जानकारीमूलक कार्यक्रम समापन गरियो।
नमस्कार सम्पूर्ण कालिम्पोङका जनसाधारणलाई र आज विशेष गरी कालिम्पोङ पुलिस को यो इनिसिएटिभमा सेफ ड्राइभ सेभ लाइफ जुन चाहिँ स्टेटभरि नै मनाइरहेको छ, यसमा चाहिँ कालिम्पोङमा हामी पब्लिकले कति इम्पोर्टेन्ट छ ट्राफिक नियमहरू लागू गराउनु, ट्राफिक नियमहरू पालन गराउनु भनेर यो कुरा चाहिँ हामी मोटरसाइकल एसोसिएसन, क्रिस्चियन मोटरसाइकल एसोसिएसन सिएमएले चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट पुलिसलाई साथ दिएको चाहिँ कालिम्पोङको जनतालाई विशेष गरी हाम्रो यत्रो बेसी ट्राफिकको प्रब्लम छ, ट्राफिक घुइँचोमा यति असुविधा छ र त्यसले गर्दाखेरि यो घुइँचोले गर्दाखेरि धेरै जोखिमहरू पनि छ र यो चाहिँ हामीले लागू गर्यौँ भने चाहिँ हाम्रै सुरक्षाको लागि हो, हाम्रै सुविधाको लागि हो भनेर चाहिँ यो कुरा चाहिँ हाम्रो जनसाधारणलाई, हाम्रो चालकहरूलाई, हाम्रो टु विलर चलाउने दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई यो कुरा बुझाएर चाहिँ उहाँहरूलाई एउटा मोटिभेट गर्नुलाई चाहिँ हामी आज यो सेफ ड्राइभ सेभ लाइफको यो प्रोग्राममा हामी सिएमए चाहिँ सहभागिता जनाएको।
दाजु, विशेष गरी के देखिएको छ भने टिनेजका युवाहरू, युवतीहरू अब धेरै राइडरहरू देखिएको छ, अनि अलिकति अब उनीहरूको राइडिङमा अलिकति फरक पनि देखिन्छ, त्यस्तालाई के सन्देश दिन चाहनुहुन्छ?
र एकदमै अब मेरो एकजना भाइले भनिरहन्छ, टु विलर सिक्नु अगाडि, गाडी सिक्नु अगाडि चाहिँ पहिला डिसिप्लिन सिक्नुपर्छ अरे। हामीले साँच्ची नै हामीले चाहिँ पहिला चाहिँ नि एउटा हाम्रो एउटा इङ्ग्लिसमा एउटा कहावत छ, "Common welfare should come first" भन्छ र हामीले चाहिँ सबैजनाको सुविधा, सबैजनाको फाइदा हामीले सोच्यो भने चाहिँ त्यहाँदेखि चाहिँ हाम्रो यो ट्राफिक, हाम्रो समाज अगाडि बढेर जान सक्छ। त्यसले गर्दाखेरि चाहिँ ट्राफिक नियम चाहिँ अलिकति चर्को हुन्छ, अलिकति साह्रो पर्छ, तर हामी सबैजनाको सुविधाको लागि बनिएको। त्यसले गर्दाखेरि यो विशेष गरी नयाँ भाइ बहिनीहरू है, युवा पिँढीहरू जसले यो टु विलरहरू कुदाउँछ, हामी सबैलाई तपाईँहरू हाम्रोबाट त्यही निवेदन हो, तपाईँहरूले बिस्तारो कुदाउनुहोस्, हेलमेट लगाएर कुदाउनुहोस् है। र तपाईँहरू यो जवानीको आवेशमा आएर स्पिड कुदाउँदाखेरि धेरैजनाले ज्यान गुमाउँछ। अस्ति देख्नुभयो होला, लाबरबोटेमा एकजनाको हातै चट्टै काटिएको छ। र ओभरटेक नगरी हामीले एकदमै रेस्पोन्सिबली कुदायो भने चाहिँ हाम्रो ज्यान पनि हुन्छ, हामीले सडकमा हिँड्ने अरूको ज्यान पनि हामीले बचाउँछौँ र हाम्रो सबै स्मुथ भएर जान्छ र हामीले एकदमै ध्यानपूर्वक रेस्पोन्सिबली हामीले कुदाउनु पर्ने।